नमस्कार। चुनावी मौसम छ, राजनैतिक पार्टीहरूले हिलो छेपाछेपको काम पनि सुरु गरिसकेको छ। प्रतिद्वन्द्वीहरू मैदानमा चुनाव प्रचारमा लागिसकेका छन्। यस्तो अवस्थामा चुनाव प्रचारकै क्रममा आरोप प्रत्यारोपको बजार पनि गर्मिएको छ। यसै आरोप प्रत्यारोपको क्रममा अब चुनाव आउन अलिक समय छ, यो आरोप प्रत्यारोपको काम अझै अगाडि बढ्छ। त्यति बेला उब्जिएका प्रश्नहरूलाई पनि हामी सम्बोधन गर्नेछौँ। अहिले यही आरोप प्रत्यारोपको क्रममा कालेबुङका गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष रहेका सोनाम याखा, नाम तपाईँहरूले सुन्नुभएको हो, सोनाम याखालाई गोर्खा जनमुक्ति मोर्चाका केन्द्रीय अध्यक्ष विमल गुरुङले हिजै मात्र कालेबुङमा पार्टी कार्यालयको, चुनावी कार्यालयको उद्घाटन गर्ने क्रममा आरोपहरू लगाएका छन्। त्यो आरोपको उत्तरहरू पनि हामी खोज्नेछौँ। नमस्कार, म डिके वैबा, तपाईँहरू हुनुहुन्छ हाका-हाकी कार्यक्रममा अनि मसँग हुनुहुन्छ आज यही हाका-हाकी कार्यक्रममा सोनाम याखाज्यू। स्वागत गर्छु म सोनाम याखाज्यूलाई, स्वागत छ।
नमस्ते, जय कालिम्पोङ।
कस्तो हुनुहुन्छ?
ठिकै छु त।
सब ठिक छ नि?
हजुर।
अनि राजनैतिक हावा त तातिसकेको छ, कसरी हेर्नु हुँदैछ?
अब के, अब राजनीति, अब भोट त आउँछ जान्छ नि, होइन?
यो भोट साह्रै रोचकको कुरा हो है, त्यही माथि टिकटको खेला त झन् साह्रै रोचकको कुरा। तपाईँ त कालेबुङका एकजना दावेदार उम्मेदवारमध्ये एकजना हुनुहुन्थ्यो। गोर्खा जनमुक्ति मोर्चाले सोनाम याखालाई योपालि 100% टिकट दिन्छ भनेर बजार गर्मिएको थियो, अर्थात् भनौँ चर्चा अघिबाटै चुलिएको थियो। अन्तिम क्षणमा टिकट पाउनु भएन। साँच्चै तपाईँलाई टिकट दिन्छु भनेको थियो विमल गुरुङले?
अब यो कुरा जति सक्दो नगरेको राम्रो होला, होइन? भाइले त यस्तो डरलाग्दो लिस्ट बनाएर आएको रहेछ क्वेसनहरूको हो। अब यो कुराहरू नगरेको राम्रो, यो पास्टको होइन, कसैलाई के भन्नु, कसैलाई के, इलेक्सन आउँछ जान्छ, कसले के भन्छ कसले के भन्दैन, यसमा म केही टिपाटिप पनि गर्नु चाहदिनँ।
होइन।
कसैलाई म राम्रो, म नराम्रो, म प्रुभ गर्नु चाहदिनँ, त्यो मेरो क्यारेक्टर होइन क्या, होइन? म सिद्धान्त आफ्नो प्रिन्सिपलमा बस्ने मान्छे। त्यसले गर्दा अब कसले के भने कसले के भने यसमा म केही टिपाटिप गर्नु चाहदिनँ।
शान्त स्वभावको सोनाम याखालाई तपाईँहरूले कालेबुङमा धेरै अघिदेखि देखिरहनु भएको छ। उहाँको एउटा व्यापार छ, उहाँकै दोकानमा अहिले हामी छौँ, त्यहीँनिर बसेर कुराकानी गरिरहेका छौँ। फेरि आयो है उहाँको फेसबुकमा एउटा चर्चित ट्यागलाइन पनि हो है। उहाँले फेरि आयो माध्यमबाट नै आफ्नो व्यापारलाई मजाले बढाउनु भएको छ। तर अब हामी चुनावको चर्चा गरिरहेका छौँ, उहाँको व्यापार सम्बन्धी हामी कुराकानी गरेका छैनौँ। गोर्खा जनमुक्ति मोर्चाका अध्यक्षले उनीमाथि आरोप लगाएपछि त हामीले उहाँको आरोपबारे जवाब त चाहियो नै है। तर उहाँले टिका टिप्पणी गर्दिनँ भन्दा भन्दै पनि हामी पत्रकारहरूको धर्म हुन्छ प्रश्न सोध्ने, त्यही धर्म म यहाँ निभाउँदैछु। किन टिकट दिएन तपाईँलाई? फर्केर आउँ त्यहीँनिर फेरि
टिकट दिएन होइन कि, सोनाम याखाले चाहिँ किन लड्छु भनेर चाहिँ किन चाहना बनायो त्यो सोध्नु भएन तपाईँले, होइन?
सोध्छु नि, आउँछ नि।
अब मैले जनसम्पर्क यात्रा अब इलेक्सनको झन्डै झन्डै 2006, अहिले 26 होइन, 25को अक्टोबर नोभेम्बरदेखि नै मैले एउटा पार्टीमा एउटा सङ्गठन बनाउने काम गरेँ।
26
अनि जनसम्पर्क यात्रा 43, 44, 45 नम्बर समष्टिमा अब भ्रमण, जनतासँग एउटा जोगाजोग गर्ने अनि घुम्ने यो कामहरू गर्दै जाँदाखेरि मैले एक्चुअली चाहिँ अब एउटा गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ डिस्ट्रिक्टको चाहिँ प्रेसिडेन्ट चाहिँ मैले लिए पश्चात, यो पदलाई लिए पश्चात अब मैले सायद नोभेम्बरतिर लिएको होला, डिसेम्बरतिर नै मैले जनसम्पर्क यात्रा सुरु गरेँ।
संवाद गर्ने है।
अनि मैले प्रेसिडेन्टको एउटा पद सम्हालेपछि मैले आफ्नो पार्टी, जुन पार्टीले चाहिँ एउटा जाति, एउटा माटो, होइन, यो मुद्दाहरू बोकेको छ, अनि यो पार्टीको चाहिँ सङ्गठन बनाउनुको लागि चाहिँ अफिसमा बसेर मात्रै होइन, पार्टी अफिसमा, कालिम्पोङको पार्टी अफिसमा बसेर मात्रै होइन, गाउँ गाउँमा गएर ग्रासरुटमा गएर चाहिँ पब्लिकसँग, जनतासँग अप्रोच गरेर चाहिँ सङ्गठन अर्गनाइजेसन बनाउनु पर्दो रहेछ, बनाउनु पर्छ एज अ प्रेसिडेन्ट भएर चाहिँ भनेपछि चाहिँ मैले त्यसको पश्चात चाहिँ मैले आफ्नो एउटा जहाँ सङ्गठन बनाउने काम मैले गर्दै थिएँ।
हजुर हजुर
अनि गर्दै जाँदाखेरि पब्लिकले एक्सेप्ट गर्यो। अनि पब्लिककोमा एउटा चाहना बन्यो, इलेक्सन पनि आउँदैछ, अनि यसपालि कतिले भन्यो यसपालि गोर्खा जनमुक्ति मोर्चाबाट चाहिँ पार्टीको उम्मेदवार, एमएलएको उम्मेदवार चाहिँ याखा नै हुनुपर्छ, याखा हुन्छ चर्चामा आयो।
हजुर।
अनि त्यो चर्चा र यो पार्टी पब्लिकको कालिम्पोङको जनताको एउटा सोच र चाहनालाई हेरेर चाहिँ मैले एउटा पार्टीलाई पनि टेवा पुर्याउने, पार्टीलाई बचाउने, यो जातिलाई बचाउने, यो माटोलाई बचाउने, अनि विशेष गरी यो कालिम्पोङलाई, हाम्रो कालिम्पोङलाई बचाउने र बनाउने को लागि चाहिँ मैले यो चाहना बनाएको थिएँ एमएलएको लागि
हजुर। सोच। हजुर। तपाईँ एमएलए हुन्छु भन्ने चाहना राखिसक्नु भएको थियो।
राखिसकेको थिएँ। जनताको माग, जनताको सोच, जनताको चाहनालाई हेरेर चाहिँ मैले एउटा यो मेरो आफ्नो, मेरो सधैँभरि कालिम्पोङलाई माया छ, अनि कालिम्पोङलाई बचाउनु र बनाउनु लागि अब मैले नै गर्नुपर्ने रहेछ भन्ने एउटा मेरोमा चाहना उठ्यो।
हजुर।
अनि मेरो धर्म थियो, होइन, मेरो धर्म थियो कालिम्पोङलाई बचाउने।
हजुर।
अनि मैले यो कर्मलाई परिणत गर्नु लागि चाहिँ मैले यो चाहना बनाएँ।
तपाईँ 2025बाट गोर्खा जनमुक्ति मोर्चाको कालेबुङमा अध्यक्षको पद सम्हालेर जब जनसम्पर्क अभियानमा लाग्नुभयो अथवा मान्छेसँग पार्टीको कार्यकर्ताहरूलाई एकजुट गर्दै हिँड्नुभयो, त्यति बेला तपाईँले गोर्खा जनमुक्ति मोर्चाको धरातल कतिको फुस्केको रहेछ भनेर थाहा पाउनुभयो र कतिको मजबुत गरिसक्नु भएको थियो यो समयसम्म आउँदा?
हजुर, यस्तो नि सत्य क्या, सत्य चाहिँ अब लास्टमा निस्किन्छ नि त।
हजुर।
अनि मैले मेरो सोचमा चाहिँ यो हाम्रो गोर्खाल्यान्डको मुद्दा, यो जातिको मुद्दा चाहिँ बोक्ने पार्टी चाहिँ गोर्खा जनमुक्ति मोर्चा थियो एउटा, उसको लिडर चाहिँ हाम्रो अध्यक्ष विमल गुरुङ थियो। अनि उहाँलाई चाहिँ बचाउनुपर्छ, उहाँलाई साथ दिनुपर्छ, यो जाति र यो माटो बचाउनु लागि साथ दिनुपर्छ भनेर मैले यो पार्टीमा पनि बसेर पार्टीको लागि सङ्गठन बनाउनु लागि मान्छेलाई जोगाजोग भेटघाट गर्ने कार्यक्रम चाहिँ मैले त्यसलेबाट चाहिँ मैले गरेँ।
अन्तिम क्षणमा विमल गुरुङले तपाईँलाई धोका दियो।
धोका म यसलाई थुप्रो प्रकारले हेर्छु, म थुप्रो प्रकारले हेर्छु।
हजुर।
मलाई कसैलाई अहिलेसम्म सोनाम याखाले कसैलाई नराम्रो भनेको छैन। तपाईँले चाहे जुनै पनि पार्टीको होस्, चाहे बिजेपिएमको पार्टीको लिडर होस्, चाहे अजय एडवर्डको होस्, चाहे बिजेपीको होस्, चाहे कुनै पनि पार्टीको होस्, मैले कसैलाई नराम्रो भनेको छुइनँ।
हजुर हजुर।
किन भन्दाखेरि जे नै गरे पनि हामी सबै कालिम्पोङवासी हो, हामीलाई यहीँ डम्बर चौकर ठोक्नुपर्छ होइन, अनि हामी यसमै बाँच्नुपर्छ, यही जग्गामा बाँच्नुपर्छ, यही जग्गामा गर्नुपर्छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि मैले कसैलाई नराम्रो अहिलेसम्म भनेको छुइनँ र भन्दिनँ पनि फ्युचरमा। बरु मलाई जेसुकै भनिरहोस्, उहाँहरूको धर्म होला, मलाई नराम्रो भन्दा उनीहरूलाई फाइदा भयो भने ठिकै छ, वेल एन्ड गुड होइन।
हजुर। हजुर। हजुर।
तर म चाहिँ अहिलेसम्म कसैलाई केही नराम्रो भन्दिनँ।
कसैलाई केही नभने। साह्रै खुल्ला हृदयको मान्छे हुनुहुन्छ तपाईँ, यति मजाले भनिदिनु भयो, आफूमाथि लागेको आरोपहरू हुँदाहुँदै पनि कसैलाई केही भन्दिनँ भन्नुहुन्छ है। यो अवस्थामा विमल गुरुङ बिचरा एकजना पार्टीको अध्यक्ष हुँदाहुँदै 2007मा जब पहाडमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको शासनलाई ध्वस्त पारेर एउटा बलियो राजनैतिक दलको रूपमा उभियो, त्यसपछि पहाड गोजमुमोमय बन्यो है। अनि 2017को आन्दोलनपछि गोर्खा जनमुक्ति मोर्चाको बिस्तारै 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 वर्चस्व घट्दै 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 गएर 2021मा गोर्खा जनमुक्ति मोर्चाले कुनै सिट पाएन, पहाडको 3वटा सिट पाएन, 26मा आइपुग्यो। 26मा आइपुग्दाखेरि 2021मा कोसिस गरेको थियो, 3वटा आसनमा उम्मेदवार दिएर कोसिस गर्यो, तर जित्न सकेनन्, अर्थात् उनीहरूको धरातल धेरै खस्किसकेको थियो। यसपालि भाजपासँग गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङले सम्झौता गर्नुपर्ने बाध्यतै आइपरेको हो कि एक्लै लडेको भए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब यसमा चाहिँ उहाँले जे जे गर्यो, निर्णय लियो, उहाँको सोच हो। मेरो व्यक्तिगतबाट चाहिँ जो पनि क्यान्डिडेट छ आज, हेर्नुहोस् है, जो पनि क्यान्डिडेट फर्स्ट चाहिँ कालिम्पोङमै जन्मेको हुनुपर्छ,
हजुर। ओके।
कालिम्पोङमै जन्मेको हुनुपर्छ।
कालेबुङबाट जो चुनाव लड्दैछ ऊ चाहिँ
लड्दैछ जो क्यान्डिडेट छ कालिम्पोङमा जन्मेको हुनुपर्छ, कालिम्पोङको मेलाटारमा फुटबल खेलेको हुनुपर्छ या क्रिकेट खेलेको हुनुपर्छ सानोदेखि, कालिम्पोङको गाउँघरमा खोपी खेलेको हुनुपर्छ, त्यो अनुभव गरेको हुनुपर्छ, डन्डाबिटी खेलेको हुनुपर्छ, ब्ल्याकेट खेलेको हुनुपर्छ।
हजुर। हजुर।
कालिम्पोङलाई चाहिँ माया गरेको हुनुपर्छ व्यक्ति। कालिम्पोङबाट चाहिँ कालिम्पोङलाई यो मेरो कालिम्पोङ भन्ने सबैको छ नि त, यो हाम्रो कालिम्पोङलाई चाहिँ माया गरेको हुनुपर्छ।
हजुर।
र आज जुन प्रकारले टिकट बाँड्यो, दुःख त त्यहाँ पो छ त।
हजुर।
कहाँको मान्छेले आएर हाम्रो कालिम्पोङको बाउ छान्नु के अधिकार छ उसको?
हजुर।
हाम्रो कालिम्पोङको एमएलए भनेको त हाम्रो कालिम्पोङको बाउ हो, अनि कहाँको मान्छेले चाहिँ हाम्रो कालिम्पोङको बाउ छान्नु, त्यो त भएन नि त।
हजुर।
अन्त हामीले जुन दुःख गरेको छौँ, यो सङ्गठन भन्छ कि पार्टी भन्छ कि दुःख गरेको छ हामी, म बाहेक जति पनि नेतृत्व कार्यकर्ताहरू छ होइन, जति पनि छ नि, उहाँहरूले दुःख गरेको चाहिँ यो बाहिरको मान्छे आएर चाहिँ हाम्रो बाउ छान्नुलाई गरेको हो र?
हजुर। कार्यकर्ताहरू छन्।
प्रश्न त यहाँ पो छ त, दुःख त यहाँ पो छ त।
हजुर।
अनि यस्तै हो भने भोलिको दिनमा म्युनिसिपालिटी इलेक्सन पनि आउँछ, म्युनिसिपालिटी चुनाव आउँछ, जिटिए चुनाव आउँछ, पञ्चायत चुनाव आउँछ कालिम्पोङको होइन।
हजुर।
जस्तो म्युनिसिपालिटी कालिम्पोङको बजारको बाउ छानेको नि त फेरि।
हजुर। हजुर।
त्यस्तो हो भने त भोलिको दिनमा त काउन्सिलरदेखि लिएर म्युनिसिपालिटीको बजारको बाउ छान्ने पनि बाहिरकोले छान्ने रहेछ त। अन्त त्यसमा पो रिस उठेको त, त्यसमा पो छ त गुनासो त, कुरा त त्यहाँ छ।
हजुर। विमल गुरुङले हजुर हजुर।
पार्टी त आउँछ जान्छ नि, तर हाम्रो कालिम्पोङ चाहिँ बाँच्नुपर्छ, हाम्रो कालिम्पोङ मर्नु दिनु हुँदैन। यो हरेक जनता, हरेक जति पनि हाम्रो युवा युवतीहरू छ कालिम्पोङको, जति पनि हाम्रो मसिना मसिना युवा युवतीहरू छ, जति पनि छ कालिम्पोङको, उहाँहरूको फ्युचरको कुरा पो आउँछ त। अनि यो त यहाँ त सरासर बाहिरको मान्छे आएर चाहिँ हस्तक्षेप गरेर चाहिँ के हो यो?
हस्तक्षेप गर्दैछ, त्यो चाहिँ तपाईँलाई मन परेन।
मन पर्दैन, यो हुनु पनि दिँदिनँ म।
म्युनिसिपालिटीको कुरा निस्किहाल्यो। म्युनिसिपालिटी चुनाव अहिले प्रशासक हुनुहुन्छ, प्रशासकले चलाइरहेछ कालेबुङ म्युनिसिपालिटीलाई, चुनाव हुनु बाँकी नै छ। विमल गुरुङले आफ्नो अन्तर्वार्तामा भन्दै थिए कि सोनाम याखासँग चाहिँ हाम्रो एमएलएको टिकट सम्बन्धी केही चर्चा भएन है।
मैले अघि नै भने नि, यो कुरा चर्चा भयो भएन यो जनतालाई थाहा छ
हजुर हजुर।
के भएको थियो होइन। अनि मैले यसलाई यो कुरालाई म कुनै टिपाटिपी पनि गर्नु चाहदिनँ। म राइट ऊ राइट, म यसमा डिस्कस पनि गर्नु चाहदिनँ।
होइन, उहाँले त्यसो भन्नुहुँदै थियो है, तर अब हामीले
भन्नुहोस् उसले त्यो कुराले उहाँलाई ठिक हुँदैछ भने ठिकै होला, तर म केही कसैलाई केही यसमा म केही भन्नु चाहदिनँ।
होइन, हामीले अब योसम्म थाहा पायौँ कि जुन दिन भाजपाले अथवा भारतीय जनता पार्टीले दार्जिलिङको 3वटा आसनमा टिकट घोषणा गर्यो, त्यो दिन बिहान तपाईँ विमल गुरुङसँगै हुनुहुन्थ्यो सिलगढीमा, अनि विमल गुरुङले तपाईँ आफैलाई बोलाएको थियो, तपाईँ गएर भेट्नुभयो अनि भनेको थियो कि सोनाम याखा चिन्ता नगर्नु, कालेबुङको टिकट तिम्रो नाममा सुरक्षित छ भनेर पनि विमल गुरुङले वचन दिएको भन्ने।
हो हजुर। होइन, यो कुरा अब यस कुरामा गर्दै नगरौँ होइन। अब मैले भन्नु चाहेको के भन्दाखेरि, अब के कुरा भएको थियो भन्दाखेरि, अब मैले त लास्टमा सेन्ट्रल कमिटीको मिटिङमै मैले, म मात्रै होइन सबैजनाले 90%को सेन्ट्रल कमिटीको मेम्बर्सले यो क्षेत्रीयतावाद बचाउनु लागि चाहिँ अजय एडवर्डसँग मिलेर लड्नुपर्छ भन्ने थियो कुरा।
हजुर।
मैले पनि प्रस्ताव दिइरहेको, मैले यहाँसम्म राखेको कि अब तिनवटा ढुङ्गा छ होइन, तिनवटा कसरी बाँड्ने त, 2:1 हुन्छ।
हजुर। हो हो। हजुर हजुर।
अब कि एउटा दुई, एकजनाले दुईवटा लानु पर्यो कि एकजनाले एउटा लानु पर्यो।
हो।
अनि यसमा कसरी मिलाउँ भन्छ, दार्जिलिङ जसले लान्छ, दार्जिलिङ हाम्रो मुकुट हो, शिर हो, दार्जिलिङ जसले लान्छ कालिम्पोङ र खरसाङ छोड्नुपर्छ।
हजुर।
अनि मैले सेन्ट्रल कमिटी मिटिङमा भनेको थिएँ, यदि गोर्खा जनमुक्ति मोर्चाले दार्जिलिङ राख्नु चाहन्छ भने हामी कालिम्पोङ र खरसाङ छोड्नु रेडी छौँ भनेर मैले भनेको थिएँ।
हजुर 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 हजुर।
गोर्खा जनमुक्तिले दार्जिलिङ राख्नु रेडी छ भने हामी कालिम्पोङ र खरसाङ छोडिदिउँ, अजय एडवर्डलाई छोडिदिउँ भन्ने प्रस्ताव राख्ने मान्छे म हो।
अच्छा। यसमा अब के आयो भने विमल गुरुङज्यूले नै भन्नुहुँदै थियो, अब त्यहाँ नछुइकन हुँदै हुँदैन है, कुरा अगाडि बढ्दैन। विमल गुरुङज्यूले भन्नुहुँदै थियो कि सोनाम याखाज्यूसँग चाहिँ एमएलएको चुनाव चाहिँ होइन, म्युनिसिपालिटी चुनाव आउँदैछ नजिकै, म्युनिसिपालिटी कालेबुङमा हुँदैछ, कालेबुङको म्युनिसिपालिटी चुनावको लागि चाहिँ तयार बस्नु है भनेर मैले भनेको थिएँ, उहाँसँग कुरा गरेको थिएँ भनेर भन्नु। साँच्चै म्युनिसिपालिटीको लागि तपाईँलाई गोजमुमोले तयारी गर्दै गरेको हो कि त्यो?
एक वर्ष अगाडि नै भएको हो कुरा, त्यति बेला एमएलएको कुरा पनि थिएन।
हजुर।
एक वर्ष अगाडि पनि अफिसमा कुरा भएको हो। अनि कालिम्पोङ म्युनिसिपालिटीको लागि उठ्नुपर्छ भनेर हामी मिटिङभित्र नै कुरा भएको हो। म यसलाई भएको होइन भन्दिनँ, होइन, भएको कुरा हो।
अहिले बिचमा चाहिँ म्युनिसिपालिटी सम्बन्धी केही त्यस्तो चाहिँ भएको थिएन फिलहाल चाहिँ अहिले।
फिलहाल अब अहिले म्युनिसिपालिटी हुन्छ हुँदैन, कहिले हुन्छ होइन, हुनुपर्ने हो। 2017मा लास्ट इलेक्सन भएको हो, 2022सम्म टर्म सकेको, अझै 4 वर्ष बितिसक्यो, अहिलेसम्म भएको छैन।
हजुर।
कसैलाई मतलब पनि छैन।
हजुर हजुर। अचानक टिकट नपाएपछि तपाईँले गोर्खा जनमुक्ति मोर्चाको अफिसै बन्द गरिदिनु भयो, ताला लगाइदिनु भयो। तालै लाउनु पर्ने आवश्यकता थियो कि हौ?
ताला अब के मैले अस्ति भनेँ त अन्त, अब मैले अब त्यहाँ अफिसमा अब त्यहाँ त्यत्रो झुमरहरू छ होइन, झुमरहरू लगाइदिएको छ, त्यहाँ अब सामानहरू छ। अब इलेक्सन हुँदाखेरि अब भिडभाड हुन्छ, अब टिकट अरे सरी सटरमा, हाम्रो अफिसको सटरमा तालै थिएन, त्यो खुल्ला सिस्टम थियो, त्यो यसो झाऱ्यो उठायो, जसले बन्द गर्दा पनि हुने, तर ताला चाहिँ थिएन।
हजुर हजुर।
अन्त मैले ताला लगाइदिएको, पार्टीको सामान अफिसको सामान नहरोस् भनेर लगाइदिएको हो।
गोर्खा जनमुक्ति मोर्चाको आफ्नो पार्टी कार्यालय तपाईँले ताला लाउनु भयो, ठिकै छ। हुँदा हुँदै हिजै मात्र नयाँ पार्टी कार्यालय, चुनावी कार्यालय उद्घाटन भयो,
त्यो मलाई थाहा थिएन,
तपाईँलाई केही खबर छैन?
त्यो अचानक मैले फेसबुकमा देखेँ, अफिस उद्घाटन भएको मैले अफिसमा देखेँ, त्यति हो।
हजुर। तपाईँमाथि यो सबै घटना घटिसकेपछि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको डाइरेक्ट फोनाफोन केही बातचित भयो?
म बात गरेको छुइनँ, फोनमा मैले बात मारेको छुइनँ, बातै भएको छैन, बात भएको छैन, भएन,
हिजो कालेबुङ आउनुभयो, तपाईँ भेट्न जानु भएन अथवा उहाँले पनि सम्पर्क गर्नु भएन
भएको छैन, मेरो भेटघाट पनि भएको छैन, मैले अहिले बात पनि मारेको छुइनँ।
कि बाटो अर्कै पक्रिनु भएको? अब
होइन, त्यस्तो होइन, अहिले मैले केही डिसाइड गरेको छुइनँ।
पार्टीले पनि सोनाम याखालाई हामी कानुन माने अनुशासनात्मक कारवाही गर्छु भनेर भनेको छैन, सोनाम याखाले पनि म पार्टी छोड्छु भनेको छैन। के कसरी बुझ्नु हामीले
होइन, अहिले मैले अब यो अचानक यस्तो भयो, मलाई दुःख लागेको छ। कालिम्पोङले चाहिँ अब कालिम्पोङको चाहिँ बाउ छान्ने चाहिँ कालिम्पोङको मान्छेको अधिकारमा छैन रहेछ, त्यहाँ चाहिँ मलाई दुःख लागेको छ। अनि म सक्छु।
भनेपछि? हजुर।
अनि यो कुरा विषय लिएर चाहिँ अब मैले अब चिन्तन मनन गर्दैछु, म अब एकान्तमा बसेर म सोच्दै काम गर्दैछु होइन। तर मैले अहिलेसम्म यो फर्स्ट तपाईँसँग आज प्रेसमा तपाईँसँग अस्तिदेखि भाइहरूले भन्दै थियो प्रेस कन्फरेन्स गरौँ, प्रेस उयो गरौँ होइन, इन्टरभ्यू लिउँ भन्दै थियो।
हो हजुर
अनि मैले पनि सोचेँ अब कालिम्पोङको जनताले चोचोले के भन्नु आँटेको छ, अब चोचोको के छ भन्ने थुप्रोको एउटा चाहना छ, त्यस विषय लिएर मात्रै म बसेको।
हजुर
म कुनै कसैलाई नराम्रो भन्नु लागि, कसैलाई केही नराम्रो गर्नु लागि, तर कालिम्पोङको हितको लागि चाहिँ अब मैले बोल्नुपर्छ भन्ने सोच लिएर चाहिँ मैले बोलिरहेको छु।
भन्ने तपाईँलाई लाग्यो। भनेपछि कालेबुङको जनताले कालेबुङको अभिभावक अथवा एमएलए भनेको अभिभावक तपाईँले भनिभन्नुभयो, अभिभावक चाहिँ कालेबुङमा जन्मेकै मान्छेले छान्नुपर्छ, कालेबुङमै जन्मेको हुनुपर्छ।
छान्नुपर्छ, यहीँकोले छान्नुपर्छ, यहीँको मान्छेले सल्लाह गर्नुपर्छ, यहीँको मान्छेले छान्नुपर्छ, बाहिरको हुँदैन।
हजुर
न दार्जिलिङकोले गर्नु पाउँछ, न खरसाङकोले पाउँछ, न बाहिरको त टाढेको कुरा हो, बुझेन?
हजुर।
दार्जिलिङको मान्छेले पनि कालिम्पोङमा आएर हस्तक्षेप गर्नु पाउँदैन, खरसाङकोले पनि पाउँदैन, बाहिरका दिल्ली बम्बे कता कता कलकत्ताले पनि पाउँदैन। त्यो चाहिँ सुनिराख्नु, पाउँदैन। अनि कालिम्पोङको लागि, कालिम्पोङको भलाइको लागि अब मैले सोच्नुपर्छ,
भोलिको दिनमा विमल,
मेरो कालिम्पोङको भलाइको लागि के गर्दा ठिकै हुन्छ त्यो मैले सोच्नुपर्छ।
भोलिको दिनमा पार्टीले तपाईँलाई अनुशासनात्मक कारवाही गरेर पार्टीबाट निष्कासित गर्यो भने के गर्नुहुन्छ?
ठिकै छ, केही छैन, केही छैन, ठिकै छ।
स्वीकार्नुहुन्छ? आपत्ति छैन।
उहाँहरूलाई त्यो इच्छा छ भने ठिकै छ होइन। तर मैले मेरो कालिम्पोङको लागि, मेरो कालिम्पोङ हो, हाम्रो कालिम्पोङ हो, मेरो कालिम्पोङ र हाम्रोको लागि, कालिम्पोङको लागि चाहिँ के गर्दा ठिकै हुन्छ, के गर्नुपर्ने फ्युचरको लागि, आउने यो एमएलए इलेक्सनको लागि पनि कालिम्पोङलाई बचाउनु लागि के गर्नुपर्ने म राम्रो सोचेर म गर्नेवाला छु।
अब कालेबुङको हितको लागि तपाईँ सोचिरहनु भएको छ, तपाईँको पार्टीले कालेबुङको हितको लागि सोचेन भनेर तपाईँलाई लागिरहेको छ। यस्तो अवस्थामा अब चुनाव त दिनदिनै नजिक आउँदैछ है, तपाईँले त अब उसै त अजय एडवर्डहरूसँग पहिला गोजमुमोमा हुँदै पनि यो तिनवटा सिटलाई लिएर कुराकानी त भएकै हो है। सिट सम्झौता हुन सकेन, दार्जिलिङमा कसै लड्छ भने खरसाङ र कालेबुङ छोड्नुपर्छ, अथवा गोजमुमोले दार्जिलिङ लड्यो भने खरसाङ र कालेबुङ अजय एडवर्डको पार्टीले छोड्नुपर्छ।
होइन, अझै एक वर्ष मिलेको भए क्षेत्रीयता बाँच्थ्यो नि मजाले।
अजय हजुर,
हारोस् जितोस् त्यो इलेक्सनको एउटा उयो हो, इलेक्सन आउँछ जान्छ, जित हार हुन्छ। तर हारेको भए पनि क्षेत्रीयता बचाउने काम गरेँ है, यहाँको रिजनलिजम बचाउने काम गरेँ है भन्ने कुरा हुन्थ्यो नि त, होइन? त्यति हो नि कुरा।
उसै त हामीले उदाहरण देखेका छौँ गोरा मोमोको, जेएनएलएफको।
सक्यो होइन, सक्यो नि।
हजुर
अनि हाम्रो गोर्खा जनमुक्ति मोर्चा पनि नसकोस् भनेर चाहिँ मैले इच्छा गरेको इलेक्सन लड्नु।
हजुर। अब त अस्तित्व त।
अनि कालिम्पोङ बाँच्नुपर्छ, कालिम्पोङलाई बचाउनुपर्छ, कालिम्पोङलाई मर्नु दिनु हुँदैन। यति मिठो कालिम्पोङ हो, यति दामी कालिम्पोङ। अब हामीलाई त यहीँ जिउनु छ, यहीँ मर्नु छ, यहीँ तिरपाईमा जलाउनु छ, होइन?
हजुर।
हामी त मरेर पनि तिरपाईमा जलाउने हो, जन्मियो यही जग्गामा जन्मियो, हुर्क्यो, यो जग्गामा खेल्यो, यो जग्गा चाहिँ बचाउनु पऱ्यो नि त, होइन? काम त सबैले गर्छ, खाइरहेछ, पिइरहेछ, मलाई भन्छ सबैले, किन तपाईँ इलेक्सन के अरे को पार्टीमा गइरहेछ, मजाको आफ्नो बिजनेस छ त, आफ्नो उयो छ त, त्यो त सबैले गरिरहेछ नि, खाइरहेछ, हगिरहेछ, मुतिरहेको छ, अन्त अब जीवन चलिरह।
हजुर। हो। हजुर हजुर। जीवन चलिरहेछ,
अन्त याखा पनि त्यहीपट्टि लाग्यो भने त उनीहरू र ममा के फरक?
फरक परेन।
तर याखा मरेपछि एमजी मार्ग जस्तै कालिम्पोङमा बनाएर शहीदमा पार्किङहरू राम्रो राम्रो बनाइसकेपछि चाहिँ अब मर्नु त सबैलाई मर्नु छ, होइन? अनि मरिसकेपछि ए अँ फलानाले गर्यो है
तपाईँले कालेबुङलाई बनाउँछु भनेर आफ्नो भिजन तयार पार्नु भएको छ।
भन्नुहोस् न। एकदम एकदम एकदम। मलाई भने त 5 वर्ष होइन, 3 वर्षमै कालिम्पोङ नक्सा चेन्ज गरिदिन्छु।
हजुर। अहिले अब मैदानमा भारतीय जनता पार्टीबाट भरत छेत्री, तपाईँले भन्नुहुँदै थियो कालेबुङको मेला ग्राउन्डमा खेलेको।
अनि अर्को कुरा नि भाइ, मैले बारम्बार भन्थेँ नि, करप्सन त्यो 7% 15% यो चाहिँ म बन्द गर्छु।
हजुर हजुर।
मैले मौका पाएँ जनता करप्सन त जिरो बनाइदिन्छु भाइ, जिरो।
करप्सन छ। हजुर
करप्सन यो के अरे बुक्कीहरू छ नि उठाउने, सब हटाइदिन्छु, सब कालिम्पोङबाट हटाइदिन्छु, हटाइदिन्छु, करप्सन जिरो गरिदिन्छु।
हजुर। करप्सन छ
छ अब भाइलाई पनि थाहा छ त, सबै हावामा नसोध्नु नि, सबैलाई थाहा छ त कति करप्सन छ।
होइन, अहिले करप्सन छ नि। तपाईँ त पार्टीभित्रको मान्छे, अब गोजमुमोभित्र भनेपछि उनीहरू सत्तामा हुँदा पनि करप्सन थियो।
त्यति बेला पनि थियो होला नि, होइन?
यो चाहिँ जिरो बनाउने तपाईँको एबिसिडी जोसुकै हो।
जिरो बनाउनु जुनै पनि ए एबिसिडी जेसुकै हो, सब जिरो, जिरो करप्सन।
तपाईँको त्यो एकदम तपाईँले भिजन तयार पार्नु भएको छ।
मलाई खानु पनि छैन, मलाई लिनु पनि छैन, हो जरुरत पनि छैन।
अब मैदानमा, चुनावी मैदानमा भरत छेत्री।
त्यो 4-1 4-1 झन् 5-1 त मेरो मेन्टालिटी बाहिर हो, हो।
हजुर।
त यो सबै आउट गरिदिने कि कालिम्पोङ मिठो बनाउने एउटा सोच हो नि त।
योजना सोच थियो। अनि भरत छेत्री चुनावी मैदानमा छन्, यता भाजपाबाट भागो प्रमोबाट रुदेन लेप्चा जो सिटिङ एमएलए हुनुहुन्छ उहाँहरू हुनुहुन्छ होइन। यस्तो अवस्थामा तपाईँले टिकट पाउनु भएन, अब दुईजना क्यान्डिडेटलाई त हेरिरहनु भएको छ है, तेस्रो आउँछ कि आउँदैन थाहा छैन।
अब अजय एडवर्डले कस्तो निकाल्छ क्यान्डिडेट हेरौँ न, अजय एडवर्डले क्यान्डिडेट कस्तो निकाल्दो रहेछ हेरौँ न।
तपाईँ अजय एडवर्डको क्यान्डिडेट त तपाईँ बनिनु हुँदैन होला नि।
म गर्दिनँ, अब म गर्दिनँ, योपालि चाहिँ मेरोबाट हुँदैन, होइन? योपालि मेरोबाट हुँदैन, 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 होइन?
अजय एडवर्डले तपाईँलाई टिकट दिन्छु भन्यो भने चुनावमा जानु हुँदैन अब, पक्का।
अब तर एकदम राम्रो क्यान्डिडेट दिनु पऱ्यो, होइन?
राम्रो क्यान्डिडेट दियो भने सघाउनुहुन्छ। हजुर।
एकदम राम्रो क्यान्डिडेट दिनु पऱ्यो, यहाँकोहरूसँग सल्लाह गर्नु पऱ्यो, राम्रो क्यान्डिडेट दिनु पऱ्यो नि उसले। त्यसको पछि अब मैले सोच्नुपर्छ।
तपाईँले भनेको जस्तो अजय एडवर्डको पार्टीले कालेबुङबाट कालेबुङको मान्छे है, कालेबुङको मान्छेसँग सल्लाह गरेर कालेबुङमा जन्मिएको कालेबुङको हित गर्ने,
कालिम्पोङमा हुर्केको, कालिम्पोङमा खेलेको, कालिम्पोङलाई माया गरेको हुनुपर्छ, बाहिरको होइन, बाहिरको होइन, भित्रको हो।
कालेबुङलाई माया गर्ने मान्छेले चाहिँ टिकट पायो भने, बाहिरको होइन भित्रको मान्छेले टिकट पायो भनेपछि
यहाँको खेलेको हुर्केको, आलु थुक्पा खाएको, सानोमा फम्बी खाएको हो, यहाँ मेन रोडमा यहाँ छोला खाएको हुनु पर्यो, यहाँ सुदन पग्ला चिन्ने हुनु पर्यो, होइन?
हजुर। त्यस्तो त्यस्तो क्यान्डिडेट आयो भने सोनाम याखालाई हामी चुनाव प्रचार गर्दै गरेको देख्छौँ क्या।
पहिला उहिलेको गोर्खानको तेलुहरू चिनेको हुनु पर्यो, उहिलेको मान्छेहरू त्यस्तो व्यक्ति हुनु पर्यो।
हजुर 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 हजुर। अनि त्यस्तो क्यान्डिडेट तपाईँले सोचेको जस्तो क्यान्डिडेट आयो भने, अजय एडवर्डको क्यान्डिडेट त्यस्तो आएको खण्डमा सोनाम याखा त्यतैतिर चुनाव प्रचार गरिरहेको हामीले भेट्छौँ कि कसो?
भन्नु सक्दैन, त्यही त भन्दैछु नि। कालिम्पोङ, यो हाम्रो कालिम्पोङ बचाउनु बनाउनु लागि चाहिँ के गर्नुपर्ने, अब मैले के गर्दा ठिक हुन्छ म त्यही गर्छु, म त्यही गर्छु।
हजुर।
म पार्टी हेर्दिनँ, कालिम्पोङ बचाउनुलाई के गर्नुपर्ने रहेछ म त्यो गर्छु।
बीजेपीले क्षेत्रीयतालाई साँच्ची नै मासेको हो?
मासेको हो, मासेको 100% मासेको।
बीजेपीबाट हामी पहाडको मान्छेले के आशा राख्नु?
केही नगर्नु आशा छैन, आशा केही त गरेको छैन अहिलेसम्म, के आशा गर्नु? यहाँको एमएलएको टिकट त अन्त कहाँबाट आएर कसलाई दिँदैछन्, के आशा गर्नु?
राजु विष्ट, सांसद राजु विष्टले विमल गुरुङहरूसँग मिलेर भनेपछि पहाडको मान्छेलाई ढाँटिरहेका छन्।
त्यो त थाहा छैन मलाई, उनीहरूले कति के गर्दैछ थाहा छैन। त मैले यति बुझेँ, कालिम्पोङको गार्जियन बजार, कालिम्पोङ डल्लै 13वटा समष्टिको गार्जियन एमएलए या होस् या काउन्सिलर म्युनिसिपालिटीको होस् चाहे पञ्चायत होस्, कालिम्पोङले डिसाइड गर्नुपर्छ।
अब हामीले
कालिम्पोङले डिक्लेयर पनि गर्नुपर्छ, सल्लाह पनि गर्नुपर्छ। बाहिरको मान्छे इन्टरफेयर गर्नु पाउँदैन। यहाँ दार्जिलिङको होस् कि खरसाङको होस् इन्टरफेयर गर्नु पाउँदैन।
हजुर हजुर
अब सिधै कुरा हो,
हामीले बीजेपीभित्रै देख्यौँ टिकट वितरण भएपछि बीजेपीकोहरूले नै विरोध गर्यो है।
गर्छ लाग्छ।
अब दार्जिलिङ खरसाङ बेल्टमा हामीले देख्यौँ।
बीजेपीको कार्यकर्ता सबै विरोध गर्दैछ होइन, सबले गर्दैछ।
हजुर
तिनीहरू त बाहिरबाट त अब बिचरा केही गर्नु सक्दैन होला, तर चोचो त के अब त्यो जुत्ता बेच्छु लुगा बेच्छु होइन, मलाई मतलब पनि छैन।
हजुर हजुर
खानु लागि आफ्नो जुत्ता लुगा बेच्छु, मलाई के, मलाई कालिम्पोङसँग मतलब छ होइन। मेरो पोलिटिकल क्यारियर बादमा आउँछ, मेरो कालिम्पोङ चाहिँ मेरो फर्स्ट प्रायोरिटी हो। मेरो लागि मेरो कालिम्पोङ चाहिँ फर्स्ट प्रायोरिटी हो। मेरो कालिम्पोङलाई के गर्नुपर्ने छ म त्यो गर्छु।
भनेपछि अजय एडवर्डको क्यान्डिडेट राम्रो आएको खण्डमा हामीले सोनाम याखालाई चुनावी मैदानमा देख्ने रहेछौँ भनेर मोटामोटी
भन्नु सक्दैन, भन्नु सक्दैन। राम्रो क्यान्डिडेट दिए पनि
मैदानमा उत्रिनु तयार।
मैदानमा उठ्छ, उत्रिनुपर्छ कालिम्पोङको लागि। राम्रो दिएन पनि त्यही हो, त्यही होइन।
हजुर हजुर राम्रो दिएन भने तपाईँ चुप बस्नुहुन्छ होला।
चुपचाप बस्छ, चुपचाप।
किनभने तपाईँले अब भन्नुहुँदैछ बाहिरबाट आएर त्यसै अब बीजेपीको उसै हामीले इतिहास हेऱ्यौँ भने हेलिकप्टरबाट टिकट झार्ने सिस्टम त छँदैछ।
त्यो प्यारासुटमा आएर हुँदैन नि, कहाँ हो प्यारासुटमा झरेर हुँदैन।
हजुर हजुर होइन, अब भागो भ्रमलाई त सघाउनुहुन्न होला नि त, कि
अब त्यत्रो भन्दा पनि कुरा नबुझेर अब के अब डिटेलमा तपाईँहरू त किन पर्छ के लेखेको त पुरा लेखेर आयो।
कोट्याउनु पऱ्यो नि त, कुरा निकाल्नु पऱ्यो नि त। केही छैन, सकियो यहाँ दुई चारवटा यसो अब यो के के पोइन्ट्सहरू बिर्सिन्छ भनेर कुराकानी गर्नलाई मात्रै है।
म त स्टेट मान्छे हो, त्यति पोलिटिक्स जान्दिनँ है। म त कालिम्पोङलाई सोचेर कुरा गर्छु, म त्यो
तपाईँले सोझो कुरा गरिदिनु भयो, कालेबुङलाई बचाउँछु, कालेबुङलाई बनाउँछु, क्षेत्रीयतावाद बाँचोस् भन्ने तपाईँको चाहना थियो।
जान्दिनँ पनि।
अन्तिम जाँदा जाँदै है भोटर्सहरूलाई, कालेबुङको जनतालाई के भन्न चाहनुहुन्छ, तपाईँको सन्देश के छ?
कालिम्पोङको जनतालाई चाहिँ अब हामी के हिन्दू, के मुसलमान, के क्रिस्चियन, के बुद्धिस्ट नहेरेर हामी एक भएर, चाहे बिहारी हो, चाहे मुस्लिम हो, चाहे भोटे हो, चाहे लाप्चे हो, चाहे जुनै पनि जात हो, जो पनि होस्, अब हामीले त्यो सबैलाई नहेरेर हाम्रो कालिम्पोङ, यो मेरो कालिम्पोङ भनेर चाहिँ हामीले निर्णय लिनुपर्छ। अनि कालिम्पोङलाई के गर्दा ठिकै हुन्छ त्यही गर्नुपर्छ।
यति मिठो कुराकानी गरिदिनु भयो सोनाम याखाज्यूले। पार्टीका अध्यक्षले उहाँलाई टिकट दिनु भएन, अन्तिम क्षणसम्म बोलाएर सिलगढीमा राखेर गफ गरेर टिकट दिन्छु सोनाम याखा, तिम्रै नाम छ भनेर उहाँलाई भनेपछि उहाँ खुसीसँग पहाडको रणनीति कसरी बनाउनु पर्ने हो भनेर विचार गरेर बाटोमा फर्किँदै गर्दा सोनाम याखाले थाहा पाए भाजपाले दार्जिलिङको 3वटा आसनबाट उम्मेद्वारको घोषणा गरेको थियो, जसमा सोनाम याखाको नाम थिएन। उनी दुखी भए, कालेबुङ फर्किए, आए। उनको नाममा रहेको सम्पत्तिमा जहाँ गोजमुमोको पार्टी कार्यालय छ आएर ताला लगाए। गोजमुमोले खोल्न सकेनन्, नयाँ कार्यालय बनाउनु पर्ने स्थिति आयो। उहाँको कुरा स्पष्ट सुनिसक्नुभयो। गोर्खा जनमुक्ति मोर्चाले भाजपासँग मिलेर रिजनलिजम अथवा क्षेत्रीयतावादलाई पनि मास्ने काम गरिरहेको छ भन्ने कुरा पनि उहाँले स्पष्टसँग राख्नुभयो। विमल गुरुङको आरोप प्रत्यारोपप्रति उहाँले खुलेर टिप्पणी गर्न चाहेनन्, त्यो पनि हामीले सुन्यौँ। अरू अरू उहाँले के के भन्यो त्यो तपाईँहरूले सुन्नुभयो। आउँदो दिनमा सोनाम याखालाई हामीले चुनावी मैदानमा देख्न सक्ने सम्भावना पनि छ। एज अ क्यान्डिडेट होइन, प्रचारकको रूपमा हामीले देख्ने सम्भावना पनि छ। राम्रो क्यान्डिडेट आएको खण्डमा चुनाव प्रचार गर्न पछि पर्दिन भनेर उहाँले भनिसक्नु भएको छ। यो थियो सोनाम याखासँगको हाकाहाकी। म डिके वाइबालाई बिदा दिनुहोस्। मसँग आज यो महत्त्वपूर्ण समय दिनुहुने सोनाम याखालाई पनि बिदा दिनुहोस्। नमस्ते, धन्यवाद तपाईँलाई।
यसरी नै अब फेरि आए मन नदुखाउनुहोस् तपाईँहरू पनि है। मेरो प्यारो मोटो मोटो आन्टी, राम्री राम्री आन्टी, भर्खरको आन्टी, पटिलो आन्टी, दाजुभाइ सबैलाई मेरो रिक्वेस्ट छ, चोचो फेरि आउँछ है ल, तपाईँहरूको लागि, मेरो लागि होइन, यो कालिम्पोङ बचाउनु बनाउनु लागि फेरि आउँछु है ल। धन्यवाद। तपाईँहरू पनि अब मन सानो नगर्नुहोस्, चोचो फेरि आएर चाहिँ सक्दैन, आउँदै गर्छौँ ल। धन्यवाद, thank you. फ्याफुलो सेवारो सेवारी खम्बी मोटा सिद्धिले जो जो लाक्पा जय गोर्खा।
सोनाम याखाज्यूले बिदा लिनुभयो। तपाईँहरूले उहाँसँगको मिठो कुराकानी सुन्नुभयो। हामी अर्को एपिसोडमा अर्को हाकाहाकी अर्को नेतासँग लिएर फेरि आउनेछौँ। बिदा दिनुहोस्, नमस्कार।